नमस्कार दर्शकवृन्द, आर्थिक विषयवस्तुहरू कार्यक्रम बिज टकमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आर्थिक कार्यक्रम बिज टकमा हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आर्थिक क्षेत्रका मामिलाका विषयहरूमा कुराकानी गर्नेछौँ। ब्याङ्क वित्तीय क्षेत्र, अन्तर्राष्ट्रिय लगानी, निजी क्षेत्र अथवा सरकारको आर्थिक नीति लगायतका विषयवस्तुहरूमा कुराकानी गर्ने गरेका छौँ। यसै साता काठमाडौँमा आजदेखि दक्षिण एसियाली मुलुकहरूको अर्थविद, आर्थिक क्षेत्रका विज्ञ र सरकारी निजी क्षेत्र र सरकारी अर्थतन्त्रका प्रतिनिधिहरूको सम्मेलन हुन गइरहेको छ, जुन South Asia Economic Summit. South Asia Economic समिटमा दक्षिण एसियाली मुलुकहरूका प्रतिनिधिहरूले दक्षिण एसियामा आर्थिक क्षेत्रमा देखिएका समस्या, जलवायु परिवर्तन, वातावरण लगायतका विषयहरूमा कुराकानी गर्नेछन्। वास्तवमा पछिल्लो पटक नेपालको अर्थतन्त्रमा आन्तरिक र बाहिरी ऋण बढ्दो अवस्थामा छ, अनुदान खासै बढ्न सकिरहेको छैन। यस विषयमा अर्थविदहरूले चासो राखिरहेको अवस्था छ। अन्तर्राष्ट्रिय जगतमा आज विश्वव्यापी रूपमा बढेको जलवायु परिवर्तन, क्लाइमेट चेन्जले नेपालको सामाजिक आर्थिक क्षेत्रमा परेको प्रभावका बारेमा पनि अन्तर्राष्ट्रिय जगतमा नेपाली पक्षले आवाज उठाइरहेको छ। भर्खरै पनि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले अन्तर्राष्ट्रिय जगतमा जलवायु परिवर्तनको प्रकोप नेपालमा पर्न थालेको, नेपालले त्यसबाट क्षति बेहोरिरहेको विषयमा अन्तर्राष्ट्रिय जगतको ध्यानाकर्षण पनि गराउनु भएको छ। समग्रमा पछिल्लो पटक नेपालको आन्तरिक ऋण, त्यसै गरी वैदेशिक ऋण लगायतका विषयवस्तुहरूमा पनि आम नागरिकको चासो बढेको अवस्था छ। आज हामी विशेष गरेर साउथ एसिया इकोनोमिक समिटमा हुन गइरहेको आर्थिक विषयवस्तु, त्यसमा के कस्ता एजेन्डाहरू प्रस्तुत हुँदैछन् भन्ने विषयमा नि छलफल गर्नेछौँ। यस विषयमा हामीसँग आज आयोजक संस्था South Asia Watch on Trade Economics and इन्भाइरोमेन्टका अध्यक्ष डाक्टर रत्नाकर अधिकारी हुनुहुन्छ। उहाँ अर्थविद हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ र उहाँ डब्लुटियो अन्तर्गत रहेर अहिले काम गरिरहनु भएको छ, जेनेभामा रहेर। यसै क्रममा यसपटक हुन गइरहेको इकोनोमिक समिट र नेपालका समसामयिक आर्थिक मुद्दाहरूमा हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँले लामो समय नेपालमा रहेर अर्थतन्त्रका विषयमा वकालत गरिरहनु भयो, आर्थिक मुद्दाहरूमा बोल्दै आउनुभएको छ। के छ अहिले तपाईँको, के गर्दै हुनुहुन्छ हिजो आज?
अहिले चाहिँ मैले दुईवटा कुरा गर्दैछु। एउटा त तपाईँले अहिले परिचयमा पनि भन्नुभयो, चाहिँ South Asia Watch on Trade Economics and इन्भाइरोमेन्टको चाहिँ बोर्डको चेयरको हैसियतले म चाहिँ त्यसमा अलिकति संलग्न छु र त्योभन्दा बाहेक चाहिँ इन्हान्स इन्टिग्रेटेड फ्रेमवर्क र डब्लुटियो अन्तर्गतको भनिहाल्नुभयो तपाईँले, त्यसमा काम गरिरहेको छु एक्जिक्युटिभ डिरेक्टरको हैसियतले। हामीले चाहिँ अल्पविकसित राष्ट्रहरू, अहिले चाहिँ 45वटा अल्पविकसित राष्ट्रहरू र अलि भर्खर रिसेन्टली ग्रेजुएट भएका भानुआतु र भुटान जस्ता राष्ट्रहरूमा पनि व्यापार क्षमता अभिवृद्धि गर्नको लागि सहयोग प्रदान गरिरहेको छु। अहिले तपाईँले भनी पनि हाल्नुभयो र म त्यसमा जोड्न चाहन्छु, व्यापार मात्रै होइन, लगानीको क्षेत्रमा पनि क्षमता अभिवृद्धि गर्न थालेका छौँ हामीले र त्यसगरी विभिन्न तरिकाबाट वित्तीय सहयोगहरू उपलब्ध गराउने क्रममा चाहिँ चाहे ऋण होस् चाहे अनुदान होस्, यस्तो किसिमको सहयोगहरू उपलब्ध गराउने क्रममा पनि कतिपय देशहरूलाई हामीले चाहिँ मद्दत गरिरहेछौँ त्यसमा, त्यो एरियामा पनि। त्यसै समग्रमा त्यस्तै कामहरूमा लागिरहेको छौँ।
अहिले मिडियामा पनि आइरहेको छ, यहाँले पनि भन्नुभयो नेपालको आन्तरिक ऋण र बाहिरी ऋण बढेको अवस्था छ। प्रत्येक नेपाली नागरिकको टाउकोमा चाहिँ ऋणको बोझ बढ्दै गएकोमा यो यहाँ नेपालभित्र निकै यसलाई चासोको साथ हेर्न थालिएको छ।
होइन, यस्तो छ, ऋणको कुरा चाहिँ कसरी म भन्न चाहन्छु भने ऋण र अनुदानको विषयलाई त छुट्याएर हेर्नुपर्ने हुन्छ, तर चाहिँ ऋण लिनै नहुने भन्ने होइन। जबसम्म तपाईँले चाहिँ प्रोडक्टिभ सेक्टरमा, उत्पादनमूलक क्षेत्रहरूमा चाहिँ ऋण लिनुहुन्छ र त्यसबाट चाहिँ त्यो ऋण लिएको जुन काममा खर्च भएको हुन्छ, बाटो भयो, त्यसपछि चाहिँ इरिगेसन भयो, त्यसपछि आएर चाहिँ विद्युत उत्पादन भयो, त्यसपछि आएर चाहिँ नव भनौँ न अलिकति हरित ऊर्जाहरू भयो, नव ऊर्जा इनोभेटिभ सिस्टमहरूमा चाहिँ लगानी गर्ने र त्यसबाट चाहिँ रिटर्न आउँछ भने त्यो रिटर्नबाट तिर्न मिल्छ भने ऋण लिनु त्यति हानिकारक हुँदैन, होइन। तर अब यस्तो यस्तो क्षेत्र हुन्छ, सामाजिक क्षेत्र हुन्छ, शिक्षा भयो, स्वास्थ्य भयो, त्यसपछि आएर चाहिँ कस्तो भन्दाखेरि क्षमता अभिवृद्धि गर्ने भयो, तालिम गर्ने भयो, गोष्ठी गर्ने भयो, अध्ययन अनुसन्धान गर्ने, यसबाट चाहिँ तत्काल चाहिँ रिटर्न आउँदैन नि त। त्यस्तो क्षेत्रहरूमा चाहिँ सकेसम्म अनुदानै लिनुपर्छ भन्ने हो। यो क्लाइमेट चेन्जकै कुराहरूमा पनि यस्ता कुराहरू आइरहेछन्।
अनुत्पादक क्षेत्रमा ऋण बोक्नु भएन, होइन?
भएन।
जस्तो अब यो साउथ एसिया इकोनोमिक समिटकै क्रममा हुनुहुन्छ यहाँहरू, यो 15औं संस्करण जसरी काठमाडौँमा हुन गइरहेको छ, यो 15औं संस्करणको उद्देश्य, औचित्य, यो सम्मेलनमा के कस्ता मुद्दाहरू उठ्छन्?
सबभन्दा त्यो उद्देश्यहरूमा पनि जान्छु म। सबभन्दा पहिला चाहिँ यो संस्करण भनेको के हो, अहिले 15औं चाहिँ भइरहेको छ, साउथ एसिया इकोनोमिक समिट भनेको के हो त्यसबाट सुरु गर्न चाहन्छु। यो चाहिँ 2008 सालमा हामीले सन् 2008मा 5वटा संस्था मिलेर सुरु गरेको थियो। पहिलो चाहिँ समिट भएको थियो कोलम्बोमा। इन्स्टिच्युट अफ पोलिसी स्टडिज भन्ने चाहिँ संस्था छ, जुन चाहिँ हामी 5वटा संस्थामध्ये एउटा संस्था कोलम्बोको चाहिँ श्रीलङ्काको संस्था त्यो हो। त्यसले चाहिँ पहिलाको सुरुवाती कन्फरेन्स चाहिँ उसले गर्यो। त्यसपछि आएर चाहिँ हामी अरू 4वटा संस्थाको नाम लिन चाहन्छु यहाँ। रिसर्च एन्ड इन्फर्मेसन सिस्टम भन्ने छ इन्डियामा, RIS भनेर चिनिन्छ। सेन्टर फर पोलिसी डायलग भन्ने छ ढाकामा, बङ्गलादेशमा। सस्टेनेबल डेभलपमेन्ट पोलिसी इन्स्टिच्युट भन्ने छ पाकिस्तानमा। त्यस्तै गरेर हाम्रो संस्था South Asia Watch on Trade Economics and Environment South चाहिँ नेपालमा छ। यी 5वटा संस्थाले विभिन्न देशमा गर्दै आइरहेको छ। नेपालले पनि अहिले गर्न लागेको यो 15औं संस्करण हो र अहिले यो 15औं संस्करण नै पनि नेपालमा आयोजना हुन लागेको तेस्रो संस्करण हो। 2010 सन् 2010, सन् 2017 र अहिले हामी गर्दैछौँ, त्यो गरिरहेछौँ हामीले। कोभिडको बेलामा पनि हामीले चाहिँ अनलाइन भर्चुअल पनि यसलाई चाहिँ कन्टिन्यू नै गऱ्यौँ, जारी राख्यौँ होइन। यसको चाहिँ यो समिटको खास भने South Asia Economic Summit as a whole चाहिँ हामीले सुरुमा गर्दाखेरि चाहिँ एउटा मिनी डाभोस भनेर, डाभोसमा हुन्छ नि चाहिँ जुन चाहिँ प्रत्येक वर्ष जनवरी महिनामा स्विजरल्यान्डमा डाभोसमा हुन्छ नि, त्यसमा चाहिँ के छ भन्दाखेरि पोलिसी मेकर्सहरू, पोलिटिसियनहरू विशेष गरी, त्यसपछि आएर चाहिँ व्यापारिक क्षेत्रका प्रतिनिधिहरू, त्यसपछि सिभिल सोसाइटीका प्रतिनिधिहरू र एकाडेमिक इन्स्टिट्युसनहरू सबैजना एक ठाउँमा भेट भएर विश्वमा के चाहिँ छ त अहिलेको आर्थिक समस्या र चुनौतीहरू के के छन् र त्यसलाई निराकरण गर्नलाई कस्तो किसिमको चाहिँ कदमहरू चालिनुपर्छ भनेर जुन चाहिँ एउटा निर्क्योलमा पुग्ने किसिमको एउटा समिट छ नि, त्यस्तै हिसाबको एउटा मिनी साउथ एसियन डाभोस भनेर हामीले क्रिएट गर्न खोजेको र यसमा चाहिँ यिनै स्टेक होल्डरहरू, यिनै वर्गहरूलाई चाहिँ हामीले सम्मिलित गराएर कार्यक्रमहरू गराउने गर्छौँ। र यो 15औं समिटलाई चाहिँ हामीले के नाम दिएका छौँ भन्दाखेरि त्यो चाहिँ Green Unleashing Green Equitable Transformation in South Asia भनेर भन्दैछौँ हामीले। यसलाई चाहिँ कस्तो भन्दाखेरि हरित अर्थतन्त्रलाई चाहिँ कसरी प्रोत्साहन गर्न सकिन्छ, कसरी उत्थान गर्न सकिन्छ साउथ एसियामा भन्ने उद्देश्यबाट चाहिँ प्रेरित भएको।
यो भनेको चाहिँ के हो त? हरित,
तपाईँले अहिले भर्खर पनि जलवायु परिवर्तनको कुरा उठाउनुभयो। जलवायु परिवर्तन एउटा प्रमुख समस्या हो होइन, हामी सबैले है एकदमै सही कुरो हो।
किन हाम्रो अन्तर्राष्ट्रिय मञ्चमा नि भर्खर पनि परराष्ट्र मन्त्रीले उठाउनु भएको सुनियो होइन।
त्योभन्दा बाहेक पनि अन्य पनि समस्या छन्, हरेक वातावरणसँग सम्बन्धित समस्याहरू, चाहे चाहिँ जैविक विविधताको चाहिँ संरक्षण गर्ने कुरा होस्, चाहे चाहिँ सर्कुलर इकोनोमी जस्ता कुराहरू हुन् होइन, चाहे चाहिँ वेस्टको चाहिँ मिनिमाइजेसनहरू हुन्, चाहे पल्युसन हुन्। अहिलेको हाम्रो यो बिहान मात्र तपाईँको चाहिँ सुनेको थिएँ मैले कि प्रदूषणको लेभल चाहिँ एकदमै बढ्दै गइरहेको छ भन्ने यो समस्या पनि भयो। यी सबै समस्याहरू वातावरणसँग सम्बन्धित समस्याहरू हुन्। यी सबैलाई चाहिँ समष्टिगत रूपमा हामीले हेर्न खोजेका छौँ। जलवायु परिवर्तन एउटा महत्त्वपूर्ण मुद्दा हो, त्यसलाई साथमै लिएर अरू पनि समस्याहरूलाई हेर्न खोजेका छौँ। तर यहाँ समस्यालाई मात्रै हेर्ने होइन कि यसबाट अवसरहरू के के छन् र हरित अर्थतन्त्रलाई प्रोत्साहन गर्नको लागि कस्ता किसिमका उपायहरू चाहिँ हामीले अवलम्बन गर्नुपर्छ भन्ने विषयमा चाहिँ मेजर त्यसमा फोकस हुन्छ, मुख्य मूलतः त्यसमा हाम्रो चाहिँ फोकस।
जस्तो यहाँले भन्नुभयो नि ग्रिन इकोनोमी होइन, हरित यो उद्यान भनौँ न, यो हरित अर्थतन्त्र, हरित अर्थतन्त्रको नेपालमा के कस्तो सम्भावना र अवसरहरू छ जुन यो धेरै अन्तर्राष्ट्रिय फोरममा नि उठ्छ, यस्तो क्षेत्रीय बैठकहरूमा कुरा उठिरहेको छ।
धेरै सम्भावना छ नेपालमा। सबैभन्दा ठुलो त कृषि क्षेत्रमै सम्भावना छ। हामीले अर्ग्यानिक एग्रिकल्चरलाई प्रमोट गर्न सक्यौँ र विश्वव्यापी रूपमा चाहिँ हामीले त्यसलाई चाहिँ एक्सपोर्ट गर्न सक्यौँ भने त्यो सबैभन्दा ठुलो सम्भावना भयो। त्यसपछि आएर हरित चाहिँ भनौँ न दिगो पर्यटन भनेर भन्छौँ हामी, सस्टेनेबल टुरिज्म भनेर भन्छौँ। अझ अहिले त के सस्टेनेबल टुरिज्म भन्दा पनि माथि गएर रिजेनेरेटिभ टुरिज्म भनेर भन्ने पनि आएको छ। त्यस्तो किसिममा पनि हाम्रो चाहिँ ठुलो योगदान हुनसक्छ। त्यस्तै गरेर हरित औद्योगिकरण पनि गर्न सक्ने सम्भावना छ हाम्रो, त्यहाँ पनि सम्भावना बोकेका छौँ हामीले। र त्यसमा चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अझ छलफल गर्नुपर्छ र नीतिहरू चाहिँ त्यही अनुसार तर्जुमा गर्नुपर्छ। तर सम्भावना चाहिँ प्रशस्त छन्।
जस्तो यो साउथ एसिया इकोनोमिक समिटमा के कस्ता एजेन्डाहरू अझ बढी प्राथमिकता पाउँछन्? जस्तो अब यसमा यो भनौँ न 7-8वटा देशका प्रतिनिधिहरू, दक्षिण एसियाली मुलुकहरूको उहाँहरूको सहभागिता भइरहेको छ होइन, के कस्ता एजेन्डाहरू उठ्छ र नेपाल सरकारलाई ध्यानाकर्षण गर्ने विषय चाहिँ के हुनसक्छ?
अब यसमा सबैभन्दा पहिला तपाईँले भनिहाल्नुभयो जलवायु परिवर्तनकै मुद्दा भयो होइन, अनि त्यसपछि आएर चाहिँ औद्योगिकरणको मुद्दा भयो, हरित औद्योगिकरणको भयो, दिगो कृषिको चाहिँ कसरी चाहिँ हामीले चाहिँ एउटा परिमार्जित हिसाबले हामीले कसरी अगाडि बढ्न सक्छौँ र भनेर दिगो कृषिको लागि, त्यस्तै गरेर दिगो पर्यटनका कुरा भए, त्यसपछि आएर पेपरलेस ट्रेडको कुरा हुँदैछ। हेर्नुहोस् न, सामान्य कुरा हेर्दाखेरि जुन चाहिँ हामीले ट्रेड गर्छौँ नि त्यसले चाहिँ यति धेरै भोल्युम अफ पेपर चाहिँ जेनेरेट गर्छ र त्यसले गर्दाखेरि चाहिँ एउटा त वेस्ट बढ्ने भयो, अर्को चाहिँ त्यसले गर्दाखेरि चाहिँ कार्बन फुटप्रिन्ट पनि बढ्ने भयो कि देशको। यो सबै कुराहरूलाई हटाउनको लागि के गर्न सकिन्छ त? ट्रेड फेसिलिटेसन, व्यापार सहजीकरण गर्दाखेरि कागज रहित सबै कुरा डिजिटलाइज गर्यो भने चाहिँ सम्भव छ कि छैन भनेर हामी त्यो पनि एक्सप्लोर गर्दैछौँ। त्यसपछि चाहिँ साना तथा मझौला उद्योगहरूलाई चाहिँ क्लाइमेट चेन्ज तथा अथवा वातावरण प्रदूषणबाट पर्न जाने असरहरूबाट न्यूनीकरण गर्नको लागि उनीहरूलाई चाहिँ कसरी चाहिँ हामीले क्षमता अभिवृद्धि गर्न सक्छौँ भन्ने विषय पनि छलफल हुँदैछ।
जस्तो जलवायु परिवर्तनले साना मझौला र हाम्रो कृषि अर्थतन्त्रमा कस्तो प्रभाव परिरहेको छ?
कृषि अर्थतन्त्रमा ठुलो प्रभाव परेको छ होइन, जस्तै उत्पादकत्व नै घटेको छ कतिपय ठाउँमा छ, त्यो चाहिँ टेम्परेचर बढेको कारणले गर्दाखेरि, अनि त्यसपछि फ्लडको कुरा भयो होइन, यस्तो किसिमले पनि जलवायु परिवर्तनको कारणले गर्दाखेरि बालीहरू नष्ट हुने त्यस्तो किसिमको समस्याहरू परेको छ, विपत्तिहरू बढिरहेको छ।
जस्तो विपत्तिहरू, जोखिमहरू बढिरहेको छ होइन। यस वर्ष पनि भर्खरै पनि यो असोज महिनामा जुन जलवायु परिवर्तन प्रभाव भनिन्छ, यो भनौँ न वर्षा, अति वर्षाको कारणले गर्दा ठुलो क्षति भयो काठमाडौँ उपत्यका लगायत आसपासका जिल्लाहरू, तराई मधेसमा पनि होइन, पहाडी जिल्लाहरू पनि।
हो, यो क्षति न्यूनीकरणको उपायहरूमा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ के हो भने तत्परता, प्रिपेयर्डनेस के हो त, हामी प्रिपेयर्ड छौँ कि छैनौँ, यस्तो किसिमको क्षतिहरू हुनसक्छ भन्ने कुरो हामीले पहिले नै आङ्कलन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरो सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। यदि हामीले आङ्कलन गर्न सक्छौँ भने चाहिँ हामीले त्यसको लागि पूर्व तयारी कसरी गर्न सक्छौँ र पूर्व तयारी गरिसकेपछि त्यसपछि तुरन्त रेस्पोन्स मेकानिजम चाहिँ तुरुन्तै चाहिँ एक्टिभेट हुने हामीले चाहिँ यदि व्यवस्था मिलाउन सक्यौँ भने क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ। कतिपय क्षतिहरूलाई जोखिममा छौँ, जोखिमलाई कम्प्लिटली हामीले रोक्न सकिन्छ।
जोखिममा चाहिँ छौँ हामी। अब जस्तो अब यहाँले डब्लुटिओमा पनि बसेर काम गरिरहनु भएको भएर अन्तर्राष्ट्रिय जगतले चाहिँ नेपालको जलवायु परिवर्तनको मुद्दालाई, एजेन्डालाई कुन रूपमा लिइरहेको छ
नेपाल चाहिँ एउटा कस्तो भने भल्नरेबल कन्ट्रीहरूको एउटा इन्डेक्स बनाएको छ। त्यो इन्डेक्समा चाहिँ नेपालको चाहिँ माथि नै पर्छ, किनभने नेपालको त अब जोखिममा चाहिँ छौँ, तर सबभन्दा माथि चाहिँ होइन, हामी चाहिँ जोखिममा छौँ।
भने हामी जोखिममै छौँ।
त्यो कारणले गर्दाखेरि चाहिँ त्यसलाई गहन रूपमा हेरिरहेको छ, सूक्ष्म रूपमा हेरिरहेको छ। तर त्यसमा चाहिँ जोखिममा छौँ भनेर मात्र भएन नि त, जोखिमलाई न्यूनीकरण गर्नको लागि कस्तो किसिमको उपायहरू अवलम्बन गर्न सकिन्छ र यो अहिले विश्वमा जुन परिवर्तन भइरहेछ त्यो चाहिँ त्यो परिवर्तनबाट चाहिँ हामीले कसरी अवसरहरूलाई पहिचान गरी ती अवसरहरूलाई चाहिँ उपयुक्त तरिकाले हामीले युटिलाइज गर्न सक्छौँ तिनीहरूलाई।
निश्चय रूपमा निकै महत्त्वपूर्ण विषय उठाउनुभयो। जलवायु परिवर्तनको प्रकोप जोखिममा नेपाल रहेको छ, यसतर्फ सरकार तथा सम्बन्धित निकाय गम्भीर हुनुपर्छ भन्ने कुरा राख्नुभएको छ। दर्शकवृन्द, अहिले हामी आर्थिक विषयवस्तुहरू कार्यक्रम बिजटकमा छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ, यहाँलाई स्वागत छ। यहाँले केही कुराहरू महत्त्वपूर्ण कुरा उठाइरहनु भएको छ कि अहिले साउथ एसिया इकोनोमिक समिट पनि भइरहेको छ, यसमा पनि नेपालको जलवायु परिवर्तनको प्रकोपमा हामी छौँ।
धन्यवाद।
नेपालको कृषि अर्थतन्त्रमा यसले प्रभाव पारिरहेको छ, हाम्रो बाली नाली होइन, हाम्रो खेतीपाती होइन, जसले हामीलाई चाहिँ झन् थप गरिबीतर्फ धकेलेको छ, बेरोजगार बनाएको छ नि त। हाम्रो कृषियोग्य जमिनहरू एउटा भनौँ न विपत्तिमा परेको छ, जोखिममा परेको छ, डुबानमा परेको छ। के त यो विषयमा नेपाल सरकारलाई तपाईँ आफै पनि अर्थशास्त्रीको रूपमा के सुझाव दिन चाहनुहुन्छ? यो समिटले के के एजेन्डालाई चाहिँ उठाउन सक्छ यसले?
यसमा सबैभन्दा ठुलो त कृषि क्षेत्रमा एउटा सबैभन्दा ठुलो असर परेको कारणले गर्दाखेरि र हाम्रो नेपालमा मात्रै होइन, दक्षिण एसियामै कृषि क्षेत्रको एकदमै ठुलो महत्त्वपूर्ण भूमिका छ। करिब चाहिँ 40% जनताहरू चाहिँ कृषिमा आश्रित भएको चाहिँ दक्षिण एसियाको भूभागमा त्यसमा महत्त्व नहुने कुरै आएन। त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ महत्त्वपूर्ण विषयको रूपमा हेरेका छौँ र त्यसमा चाहिँ हामीले जुन कुराहरू छलफल गर्न गइरहेका छौँ त्यसमा चाहिँ यो तत्परताको कुराहरू भयो, पूर्व तयारीको कुराहरू भयो, त्यसपछि आएर चाहिँ हामीले अवसरहरू कसरी लिन सक्छौँ भन्ने कुराहरूमा र त्यसको लागि कस्तो नीतिगत व्यवस्था चाहिन्छ भन्ने विषयमा पनि हामीले छलफल गर्नेछौँ र त्यसबाट आएको निचोडहरू चाहिँ हामीले सरकारलाई भनेर नेपाल सरकारलाई मात्र होइन कि हामीले सबै सरकारलाई चाहिँ यो हाम्रो विभिन्न प्रतिनिधिमूलक संस्थाहरू छन्, ती संस्थाहरूको मार्फत चाहिँ हामीले उहाँहरूलाई पुर्याउँछौँ त्यो, होइन। र त्यस्तै गरेर सार्क सेक्रेटेरिएटलाई पनि हामीले चाहिँ बुझाउँछौँ, त्यसको चाहिँ रिपोर्ट बुझाउँछौँ र त्यसको आधारमा कार्यान्वयन हुन्छ कि हुँदैन हामी फलोअप पनि गर्छौँ। अब सार्कको कुरामा चाहिँ हामीले नै हाम्रो नियन्त्रणभन्दा बाहिरको कुरा हो, सार्कको बैठकै बस्दैन भने त के गर्न सकिन्छ। तर हाम्रो एउटा चाहिँ भनाइ के छ भन्दाखेरि यस्ता कतिपय कुराहरू चाहिँ राम्रो भइरह होला इन्डियामा, जस्तै इन्डियामा अहिले चाहिँ क्लिन एनर्जीमा अत्यन्तै राम्रो चाहिँ फड्को मारेको छ, होइन। भुटान जस्तो देशले चाहिँ तपाईँको कस्तो भने कार्बन नेगेटिभ कन्ट्री भनेर चाहिँ एउटा चाहिँ उनीहरूले त्यो उपाधि पाएको छन्। त्यसको कारणले गर्दाखेरि उहाँ त्यहाँ उत्पादन भएका वस्तुहरू विश्व बजारमा चाहिँ सहज रूपमा भनौँ न, अहिले के नयाँ ब्यारियरहरू आइरहेछन्, नयाँ ब्यारियरहरू आउँदा आउँदै पनि तिनीहरू चाहिँ सहज रूपमा एक्सपोर्ट हुन सक्ने अवस्था छन्। बङ्गलादेशमा रिसाइक्लिङको लागि एउटा यस्तो किसिमको पहल थालिएको छ कि इ कमर्सको सट्टामा अहिले रिकमर्स भन्न थालिएको छ। के भयो, कतिपय चाहिँ त्यो प्रडक्टहरू, इलेक्ट्रोनिक प्रडक्टहरू चाहिँ अलिकति रिफर्बिस गरेर चाहिँ बेच्ने, त्यसले गर्दाखेरि चाहिँ त्यो इलेक्ट्रोनिक प्रडक्टबाट निस्किने हाजार्डियस केमिकलहरू हुन्छन्, तिनीहरूले चाहिँ जनस्वास्थ्यमा र वातावरणमा असर नपारोस् भनेर, होइन। नेपालमा अहिले अर्को राम्रो कुरा के भएको छ भने इलेक्ट्रिक भेहिकलमा चाहिँ नेपालले एउटा ठुलो फड्को मारेको छ। तपाईँले यो विचार गर्नुभएको छ कि छैन? अहिले भर्खर इकोनोमिस्टले एउटा चाहिँ डेटा चाहिँ रिलिज गरेको छ, त्यसमा चाहिँ नर्वे त सबभन्दा एक नम्बरमा थियो केही वर्ष अगाडिसम्म, अहिले चाहिँ नेपाल इलेक्ट्रिकल भेहिकलहरू युज गर्न किन्नको लागि र सधैँ प्रयोग गर्नको लागि पनि सबैभन्दा सस्तो मुलुक चाहिँ नेपाल हुन आएको छ अहिले, सबभन्दा कस्ट इफेक्टिभ। भनेपछि यस्ता किसिमका चाहिँ जुन चाहिँ छन् कुराहरू भइरहेका छन्, तिनीहरूको पनि एउटा अनुभव चाहिँ सेयर गर्ने, साटासाट गर्ने यस्तो किसिमको थलोको रूपमा रिजनल कोअपरेसन भनौँ न लाई अगाडि बढाउन सकियो सार्कको थलोबाट, सार्कको माध्यमबाट भने चाहिँ त्यसले चाहिँ धेरै हदसम्म फाइदा गर्न सक्छ जस्तो लाग्छ।
यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा रह्यो। जस्तो अब यहाँ South Asia Watch on Trade Economics and इन्भाइरोमेन्टकै अध्यक्ष हुनुहुन्छ, जुन अहिले पछिल्लो पटक दक्षिण एसियाली मुलुकहरू अघि पनि यहाँले भन्नुभयो, नेपाल, बङ्गलादेश, होइन, भारत, पाकिस्तान, श्रीलङ्का, भुटान, मालदिभ्स लगायतका मुलुकहरूमै बढी चाहिँ यो जलवायु परिवर्तन प्रकोप जनसङ्ख्या पनि चाहिँ उच्च रहेको छ। के छ समस्या? तपाईँले यो साउथ एसियाको फोरममा यो विषयलाई कतिको गम्भीरताका साथ हेर्नु भएको छ?
होइन, यसको लागि सबैभन्दा ठुलो महत्त्वपूर्ण मुद्दा नै मैले भनिहालेँ, होइन, त्यो जलवायु परिवर्तनको मुद्दा हो। त्यसले गर्दाखेरि गम्भीरताको रूपमा उठाइरहेको छ र यसलाई चाहिँ गभर्मेन्टको तर्फबाट हुन सक्ने जति पनि चाहिँ कुराहरू पहल, त्यसमा चाहिँ हामीले पहल गर्नको लागि विभिन्न हिसाबले चाहिँ शोध गर्ने, भनौँ न अनुसन्धान गर्ने, अध्ययन अनुसन्धान गर्ने, त्यसपछि नीति संवाद गर्ने, त्यसपछि आएर चाहिँ हामीले कतिपय सेक्टरहरूलाई चाहिँ क्यापासिटी बिल्डिङ, यदि क्षमता अभिवृद्धि गर्नुपर्ने छ भने क्षमता वृद्धिमा पनि सहयोग गर्ने, त्यस्तो किसिमको कार्यक्रम हामीले सञ्चालन गरिरहेको छौँ। हामीले खासै भन्ने हो भने त सन् 2007 7देखि 9सम्म हामीले साउथ एसियामा पहिलोचोटि हेर्नुहोस् है, व्यापार, जलवायु परिवर्तन र खाद्य सुरक्षा भनेर चाहिँ हामीले एउटा चाहिँ सिरिजै सुरु गरेका थियौँ। त्यतिखेर हामीले पब्लिकेसन पनि गऱ्यौँ, रिसर्च पनि गऱ्यौँ। त्यतिखेर हामीले चाहिँ तपाईँको एउटा चाहिँ नीति संवाद पनि गरेका थियौँ साउथ एसिया। त्यति बेलादेखि सुरु गर्दै आएको हामीले।
यो भोकमरीको पनि समस्या बढ्दो देखिन्छ यो क्षेत्रमा,
भोकमरीको समस्या पनि बढ्दो छ, त्यो कारणले गर्दाखेरि एकदम एकदम सही कुरो हो, होइन,
जस्तै यहाँले फुड सेक्युरिटी भन्नुभयो नि, होइन, जहाँ चाहिँ अब भनौँ न नेपाल, बङ्गलादेश, इन्डिया, पाकिस्तानमा समस्या बढी छ नि त त्यो,
समस्या बढी छ र यसमा चाहिँ यो जुन जलवायु परिवर्तनले गर्दाखेरि यो समस्या अझ विकराल हुनेवाला छ, होइन। त्यो विकराल हुने समस्याबाट जोगिनको लागि
किन हाम्रो हिमालयहरूबाट पनि हिम नदीहरू पग्लने क्रम बढ्यो, होइन, हिमालहरू पग्लने क्रम बढिरहेको छ भन्ने कुरा आइरहेको छ। त्यसले हामी कहाँ डुबानको समस्या लागेको छ, उता बङ्गलादेश पनि डुबानमा छ, भारत पनि त्यो कुरा उठिरहेको हुनाले यो खालको फोरममा यहाँहरूले बलियो तरिकाले यी देशका सरकारहरूलाई अलिक बढी दबाब दिनु पर्ला कि?
एकदमै होइन, दबाब भन्दा नि कुरा कस्तो भन्दाखेरि सबैको भूमिका छ कि यसमा। नीतिगत तहमा सरकारको भूमिका हो र सरकारले चाहिँ सहजीकरण गरिदिनु पर्ने हो, होइन। तर यसमा चाहिँ प्राइभेट क्षेत्र सेक्टर भयो, निजी क्षेत्रको पनि उत्तिकै भूमिका छ, वैज्ञानिकहरूको पनि उत्तिकै भूमिका छ, होइन। त्यसपछि आएर चाहिँ हामी जस्तो चाहिँ अर्गनाइजेसनहरू, थिङ्क ट्याङ्कहरूको पनि उस्तै भूमिका छ, सिभिल सोसाइटी अर्गनाइजेसन, जर्नलिस्टहरू तपाईँहरूको पनि उत्तिकै भूमिका छ। म किन भन्न चाहन्छु भन्दाखेरि चाहिँ यहाँनिर अहिले कतिपय राम्रा इनिसिएटिभहरू पनि भइरहेछ नि त साउथ एसियामा। जस्तै भनौँ चाहिँ एउटा सार्क चाहिँ एग्रिकल्चर सेन्टर छ ढाकामा, तपाईँलाई थाहा छ होला है। त्यो ढाकामा भएको सेन्टरले चाहिँ एउटा स्मार्ट एग्रिकल्चर डिजिटल टेक्नोलोजीलाई युज गरेर स्मार्ट एग्रिकल्चर कसरी चाहिँ सञ्चालन गर्न सकिन्छ र कसरी चाहिँ त्यो प्र्याक्टिसलाई चाहिँ एउटा प्रोपोगेट गर्न सकिन्छ, धेरै देशहरूमा अप्लाई गर्न सकिन्छ भनेर इन्डियामा धेरै भइरहेको छ। हेर्नुहोस् अहिले आएर चाहिँ कस्तो भन्दाखेरि यस्तो प्रविधिले चाहिँ यस्तो फड्को मारेको छ। तपाईँको आर्टिफिसियल इन्टेलिजेन्स भयो, ब्लक चेन भयो, इन्टरनेट अफ थिङ्स भन्ने जस्ता टेक्नोलोजीहरूलाई युज गरेर कृषि क्षेत्रमा चाहिँ एउटा आधुनिकीकरणै ल्याउन सक्ने सम्भावना छ र इन्डियामा कतिपय ठाउँमा पाइलट रूपमा चाहिँ त्यस्तो किसिमको इनिसिएटिभहरू चलिरहेछन्। हो त्यो इनिसिएटिभहरूबाट चाहिँ अरू देशका वैज्ञानिकहरू, अरू देशका चाहिँ कृषि विज्ञहरू र अरू देशका कृषकहरूलाई चाहिँ त्यो नलेजलाई कसरी हस्तान्तरण गर्ने भन्ने विषयमा पनि अहिले व्यापक काम भइरहेको छ। हो त्यस्ता कुराहरूलाई समेत हामीले उठाउँदैछौँ यहाँनिर।
एउटा विषय नि सर, यो सार्कको अवधारणा नै अहिले यो भनौँ यसको सार्थकतामाथि नै प्रश्न उठिरहेको छ होइन। भर्खरै यो सार्कको चार्टर डे पनि सम्पन्न भयो। यो उपलक्ष्यमा पनि यहाँलाई एउटा कुरा, यहाँहरू यही बेलामा साउथ एसियन इकोनोमिक फोरमको आयोजना गरिरहनु भएको छ। किन यो दक्षिण एसियाली मुलुकहरूको सङ्गठन सार्क चाहिँ एउटा कमजोर भनौँ निरर्थक जस्तो देखिएको छ?
अब यसमा चाहिँ अलिकति राजनीतिक भू-राजनैतिक कारण पनि छ होइन। त्यसमा चाहिँ अब दुईटा देशको बिचको चाहिँ सम्बन्ध चिसिएको कारणले गर्दाखेरि चाहिँ एउटा देशलाई चाहिँ अलिकति एक्सक्लुड गर्न खोज्ने किसिमको सोच पनि भएको हुनसक्छ।
जस्तो यो क्षेत्रका विज्ञहरूले यहाँहरूले पनि त्यसलाई दबाब दिन सक्नुहुन्छ, कूटनीतिक पहल हुनसक्छ होइन।
हामीले आफ्नो तर्फबाट गर्ने काम चाहिँ सार्कलाई रिभाइभल गर्ने र रिजनल कोअपरेसन जुन क्षेत्रीय चाहिँ सहकार्य छ त्यसलाई चाहिँ रिभाइभल गर्ने कुरामा चाहिँ हामीले चाहिँ गरिरहेछौँ, पहल गरिरहेछौँ आफ्नो तर्फबाट। हेर्नुहोस् है, एउटा कुरा फरक छ, तपाईँको ट्र्याक वान भन्छ, गभर्मेन्ट टु गभर्मेन्ट जुन छलफल हुनेलाई ट्र्याक वान डायलग भन्छ होइन। त्यसपछि हामी जस्तोले गर्ने छलफललाई चाहिँ ट्र्याक टू डायलग भन्छ। यदि ट्र्याक वान डायलग सफल नभएको भए तापनि हामीले साउथ एसिया इकोनोमिक समिटको फोरमको माध्यमबाट ट्र्याक टू डायलगलाई चाहिँ हामीले जीवित राखेका छौँ। ट्र्याक टू भन्नाले चाहिँ सिभिल सोसाइटी अर्गनाइजेसनहरू, थिङ्क ट्याङ्कहरू, प्राइभेट सेक्टर मिलेर चाहिँ पहल गर्ने। त्यसमा हामीले पिपल कूटनीतिक त सकिन्छ र उठिरहेको छ र यस्तो छ फेरि खासै भन्यो भने
यसमा कूटनीतिक तहलाई यहाँले दबाब दिने पहल गर्न सकिँदैन, यो कुरा उठिरहेको छ। जस्तो यो अहिले किन उठ्यो भन्दाखेरि सार्क चेम्बर अफ कमर्स पनि त्यति सक्रिय भइरहेको छैन।
छैन।
सार्क लेभलका जुन यहाँले भन्नु सङ्घ संस्थाहरू होइन, यो पोलिटिकलभन्दा बाहिर रहेका संस्थाहरू त्यति प्रभावकारी छैनन्, देखिँदैनन्।
हामीले ट्र्याक टू डायलगलाई चाहिँ तपाईँको प्रभावकारी बनाइ नै रहेछौँ एउटा कुरा। अरू कुरा चाहिँ कूटनीतिक तहमा दबाब दिने काम पनि नभएको होइन होइन। त्यो चाहिँ अब त्यसले चाहिँ टाइम आवश्यकता बोध हुनु पर्यो र हामीले त्यो कुरा उठाइरहेका छौँ।
किन यसको आवश्यकता बोध गराउनु पर्यो।
र मेरो विचारमा चाहिँ त्यहाँ केही देश, हजुर
जसरी म एउटा कुरा सोधेँ सरलाई, जसरी अहिले यो साउथ एसियाको राजनीतिमा पनि आर्थिक क्षेत्रमा पनि जस्तो भनौँ न विश्वका विभिन्न मुलुकहरूको चासो स्वार्थ यहाँ देखिएको छ।
डेफिनेटली
चीन अब एउटा बलियो अर्थतन्त्र भएको मुलुक अगाडि बढिरहेको छ, जसले अब बिआरआई परियोजना ल्याइरहेको छ। अन्य मुलुकहरू अमेरिकी शक्तिहरू अथवा पश्चिमा शक्तिहरू पनि यहाँ यो भनौँ दक्षिण एसियामा उनीहरूको पनि चासो रहेको छ भन्ने सुनिन्छ। मलाई यहाँलाई यहाँ विज्ञको रूपमा यो कुरा राखेको,
होइन, यो त त्यो भएको कारण, चासो भएकै कारणले त कतिपय देशहरू चाहिँ अब्जर्भरको रूपमा चाहिँ यहाँ कि जोइन गरिसकेका छन् कि जोइन गर्ने अवस्थामा छन् होइन। सार्कमा त्यो सार्कमा चाहिँ गतिविधि अगाडि बिल्कुलै नबढ्ने हो भने त त्यसमा पनि सुस्तता आउँछ, कसैले पनि रुचि दिन सक्दैन। तर चाहिँ हामीले के एउटा इम्पेरेटिभ देखाएको छौँ भन्दाखेरि साउथ एसियाको रिजनल कोअपरेसन चाहिँ अगाडि बढ्नुपर्छ र त्यसको लागि चाहिँ हामी भौगोलिक हिसाबले, त्यसपछि आर्थिक हिसाबले, सांस्कृतिक हिसाबले र एउटा चाहिँ पहिल्यैदेखिको एउटा भनौँ न चाहिँ सम्बन्ध जुन चाहिँ छ South Asia region as a whole, त्यस्तै किसिमको सम्बन्ध भएको अरू रिजनसँग चाहिँ हामीले त्यति इफेक्टिभली कोलाबरेट गर्न सकिँदैन होला। त्यसले गर्दाखेरि साउथ एसियालाई चाहिँ कोलाई चाहिँ इनिसिएटिभलाई नागरिकको तहबाट, पिपल्स टु पिपल्स लेभलबाट, नागरिकको तहबाट जोड दिने त भइ नै रहेछ।
नागरिकको तहबाट पनि जोड दिनु पर्यो। यहाँ
हामीले ट्र्याक टूबाट पनि जोड दिइरहेछौँ। तर ट्र्याक वानमा चाहिँ अगाडि बढ्नको लागि हामीले चाहिँ जुन हाम्रो इभेन्ट हुँदैछ, आजदेखि सुरु हुँदैछ, त्यो इभेन्टमा पनि यी कुराहरू चाहिँ व्यापक रूपमा उठाइनेछ। र पहिलो हामीले एक्चुली पहिलो प्लेनरीको थिम नै regional cooperation for Promoting green value chain in South Asia भनेर हामीले पहिलो सेसनै त्यसमा गर्दैछौँ र एकदमै दिग्गज मान्छेहरू प्रोफेसर, हाम्रो टोटल 15वटा सेसन हुँदैछ र त्यसमा चाहिँ मैले यो पहिलो सेसनमा चाहिँ हामीले दिग्गज प्रोफेसर रहमान सोमान भन्ने हुनुहुन्छ बङ्गलादेशको, उहाँलाई चाहिँ किनोट स्पिचको लागि हामीले बोलाएका छौँ र डाक्टर देवप्रिय भट्टाचार्यले चाहिँ मोडरेट गर्दै हुनुहुन्छ यो सेसन।
कतिवटा सेसन हुँदैछ तपाईँहरूको त्यहाँ? यो चाहिँ अब अन्तमा एउटा कुरा, तपाईँ नेपाली अर्थशास्त्री पनि भएको हुनाले र डब्लुटिओमा काम गरिरहनु भएको छ, डब्लुटिओको जुन अवधारणामा रहेर इन्हान्स इन्टिग्रेटेड फ्रेमवर्कको कार्यकारी निर्देशकै हुनुहुन्छ। नेपालमा पछिल्लो पटक नागरिकको प्रश्न है, यो चाहिँ आन्तरिक ऋण पनि बढिरहेछ, बाहिरी ऋण पनि बढ्यो भन्ने चिन्ता छ, एउटा प्रश्न चाहिँ सोधेँ मैले।
होइन, बाह्य ऋण पनि बढ्यो, आन्तरिक ऋण पनि बढ्यो, तर कुन हिसाबले बढेको छ भने त्यो पर्सेन्टेज अफ जिडिपीको हिसाबले कति बढेको छ त्यो पनि हेर्नुपर्ने हुन्छ। एउटा कुरा
तर हामी ऋणको चाहिँ हामी ट्र्यापमा चाहिँ जान्छौँ कि
ट्र्यापमा जाने भनेर अब कतिले चाहिँ हामीहरू नेपाल चाहिँ श्रीलङ्का जस्तो हुन्छ अथवा चाहिँ पाकिस्तान जस्तो हुन्छ भनेर कुरा पनि नउठाएका होइनन्, कुरा उठाए नि त त्यसको एकदमै कम्प्लिटली फरक प्रकृतिको चाहिँ हो कि हाम्रो दुईवटाको अर्थतन्त्र सक्दैन, सक्ने सम्भावना चाहिँ धेरै बिग्रिनुपर्छ, हामी त्यति बिग्रिसकेका छैनौँ र अहिलेको अवस्था चाहिँ मेरो विचारमा म्यानेजेबलै छ।
नेपाल श्रीलङ्का र पाकिस्तान बाटोमा जान सक्छ कि सक्दैन?
त त्यो भन्दा भन्दैमा हामी चाहिँ एकदम कम्प्लेसेन्ट भएर चाहिँ ल ढुक्क भएर बस्ने अवस्था पनि छैन होइन। ऋणलाई चाहिँ कम गर्दै जानुपर्छ, तिर्दै जानुपर्छ र ऋण लिएको चाहिँलाई चाहिँ प्रोडक्टिभ सेक्टरमा हामीले लगाउन, उत्पादनमूलक क्षेत्रहरूमा हामीले लगाउन सक्यौँ भने त्यही उत्पादनमूलक क्षेत्रबाट जुन भएको उपलब्धि हुन्छ, जुन भएको आम्दानी हुन्छ, त्यसबाट नै हामी तिर्न सक्ने अवस्थामा पुग्छौँ। र एउटा कुरा तपाईँलाई चाहिँ म के भन्न चाहन्छु भने म चाहिँ ऋणको चाहिँ पक्षपाती हुँदै होइन, तर तपाईँले अहिले विश्वभरिको उदाहरणहरू हेर्नुभयो भने नि के देख्नुहुन्छ भन्दाखेरि ऋण जति इफेक्टिभली युटिलाइज हुन्छ त्यसको एउटा अकाउन्टेबिलिटी मेकानिजम हुन्छ, एउटा ट्रान्सपरेन्सी मेकानिजम हुन्छ। त्यो कारणले गर्दाखेरि जति इफेक्टिभली युटिलाइज हुन्छ त्यति इफेक्टिभली ग्रान्ट जुन चाहिँ अनुदान छ नि यो त्यति इफेक्टिभली युटिलाइज भएको पाइएको छैन अहिलेसम्म, अध्ययनले त्यो देखाएको छ।
अनुदान चाहिँ भत्ता बाँडेर खाने पनि हुने अवस्था आउँछ, त्यस्तो मिसयुज पनि हुनसक्छ,
त्यस्तो पनि होला एक्सट्रिम केसमा, एक्सट्रिम केसमा त्यस्तो पनि होला र त्यसले चाहिँ तपाईँको त्यति धेरै फाइदा गर्न सकेको छैन। अब जस्तै विदेशी ऋणकै कारणले, विदेशी अनुदानकै कारणले चाहिँ कुन देश चाहिँ ले उपलब्धि गर्यो भनेर तपाईँले सोध्नुभयो भने चाहिँ त्यस्ता देशहरू पनि छन्। दक्षिण कोरियाले आफ्नो चाहिँ इकोनोमिक रिफर्मको कारणले मात्र अगाडि बढेको होइन, त्यतिखेर वैदेशिक सहायताको कारणले पनि अगाडि बढेको हो। अफ्रिकामा गाना जस्तो देशहरूले पनि निकै ठुलो चाहिँ प्रगति गरेका छन् र केही देशहरूले चाहिँ ऋणलाई इफेक्टिभली युटिलाइज गर्न सकेको कारणले गर्दाखेरि आर्थिक विकासमा फड्को मारेको पनि उदाहरणहरू छन् होइन।
धेरै छन् होइन। अब अन्तमा के भन्नुहुन्छ तपाईँले? धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दाहरू कुरा उठायो, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि हामीले साउथ एसियाभित्र मात्र होइन बाहिरबाट भएका इनिसिएटिभहरूलाई पनि हामीले फलो गर्न सक्छौँ। जस्तै हामीले EIF तर्फबाट गरिरहेछौँ कि कतिपय देशमा एउटा मात्र उदाहरण बताउन चाहन्छु है म तपाईँलाई, यो अन्तिमै हो। गाम्बिया भन्ने वेस्ट अफ्रिकामा देश छ, सानो 2 मिलियन पपुलेसन भएको देश छ, नाम सुन्नुभएको छ कि छैन। हामीले तिनीहरूलाई सहयोग गऱ्यौँ EIF तर्फबाट। कति सहयोग गऱ्यौँ भन्दाखेरि धेरै पनि होइन, 3 लाख डलरको सहयोग गऱ्यौँ। उनीहरूले त्यसबाट 3 थोक गरे। एउटा कुरा के गरे भन्दाखेरि सबभन्दा पहिला त पोलिसी, उनीहरूले एउटा चाहिँ national recovery focus green national development plan भनेर तयार गरे। दोस्रो, उनीहरूले कोअर्डिनेसन बढाए, व्यापारसँग सम्बन्धित मन्त्रालय कमर्स मिनिस्ट्री र चाहिँ वातावरण मन्त्रालयको बिचमा समन्वय बढाए। नम्बर 3 के गरे भन्दाखेरि ग्रिन इन्डस्ट्रियल पार्कलाई चाहिँ सञ्चालन गर्नको लागि 104 मिलियन डलर, 104 मिलियन डलर बराबरको चाहिँ अनुदान तथा ऋण सबै लिने गरी ग्रिन क्लाइमेट फन्ड भन्ने छ नि तपाईँको कोरियामा, जसले चाहिँ दिन सक्छ यस्तो किसिमको चाहिँ सुविधाहरू, तिनीहरूमा चाहिँ अहिले उनीहरूले अप्लाई गरेका छन् र त्यो चाहिँ अप्रुभल हुने प्रक्रियामा छ। र त्यो हुन सक्यो भने चाहिँ उनीहरूले ऋण र अनुदान दुइटै हुन्छ त्यसमा, तर चाहिँ त्यो इन्डस्ट्रियल पार्क जुन उनीहरूले निर्माण गर्छन् नि त्यो इन्डस्ट्रियल पार्कबाट इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट गर्न सक्ने र चाहिँ वातावरणलाई पनि संरक्षण गर्न सक्ने एउटा चाहिँ ठुलो एउटा ज्वलन्त उदाहरणको रूपमा त्यो अगाडि बढ्न सक्नेछ र त्यसलाई चाहिँ अरू देशले पनि फलो गर्ने भएको छन्।
हस्, यहाँले महत्त्वपूर्ण कुराहरू राख्नुभयो, महत्त्वपूर्ण समय र अनुभवको लागि यहाँलाई धन्यवाद।
धन्यवाद। धन्यवाद मलाई यो मौका दिनुभएकोमा।
दर्शकवृन्द, आज हामीले साउथ एसिया इकोनोमिक समिटमा के कस्ता मुद्दाहरू प्रस्तुत हुँदैछन् र नेपालको पछिल्लो पटक र दक्षिण एसियाको मुलुकहरूको अर्थतन्त्र र जलवायु परिवर्तनको प्रकोप, प्रभाव, वातावरणीय विनाश लगायतका विषयहरूमा यो दक्षिण एसियाको राजनीतिक नेतृत्व लगायतका नेतृत्वहरूको चासो र चिन्ता बढेको छ। यसै सन्दर्भमा आज हामीसँग डब्लुटिओ अन्तर्गत रहनुभएका अर्थशास्त्री डाक्टर रत्नाकर अधिकारी, उहाँ South Asia Watch on Trade Economics and इन्भाइरोमेन्टका अध्यक्ष हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गऱ्यौँ। आजको लागि आर्थिक कार्यक्रम बिज टकको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।